के धनी बन्ने कुनै नियम हुन्छ? हुन्छ भने त्यो के हो? सबै धनीहरूमा कुन नियम समान हुन्छ जसलाई प्रयोगमा ल्याएर तपाईँ पनि धनी बन्न सक्नुहुन्छ? आज विश्वको हजारौँ लाखौँ करोडौँ सक्सेसफुल व्यक्तिहरूको तुलनामा गर्ने हो भने सबैसँग एउटा समान नियम हुन्छ। त्यो नियम के हो? यदि त्यो नियमको बारेमा जानकारी लिएर तपाईँ पनि आफ्नो जिन्दगीमा अनेकौँ तरिकाका समस्याहरू, हरेक धनीहरूले जसरी समस्याहरूको झेल्दै गएका थिए त्यसरी नै समस्याहरूलाई पन्छाउँदै जानको लागि अग्रिम तयारी गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अगाडि भएको बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हाम्रो च्यानलमा भएका नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ जोस र उमङ्गका नयाँ नयाँ सक्सेसफुल व्यक्तिहरूका जीवनशैलीहरूको आधारमा रहेका भिडियोहरू बनाइनेछ र ती जीवनशैलीहरूबाट तपाईँले सुनेर ती जीवनशैली लागू गरेर तपाईँ पनि यस्तै धनी व्यक्तिहरूको सूचीमा बन्नको लागि तयार हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आज विश्वको तमाम धनीहरूको सूचीमा रहेको छ सबैभन्दा चौथो अङ्कमा पर्ने, चौथो नियममा पर्ने धनी व्यक्तिहरूको 5 नियममध्ये ठुलो सपना देख्नु चौथो नियममा पर्छ। ठुलो सपना देख्नु। ठुलो सपना देख्नु मतलब तपाईँको सपना एक आम मान्छेको, एक साधारण मान्छेको भन्दा बिल्कुलै ठुलो होस्। आफ्नो सपनामा ध्यान केन्द्रित गर्दा तपाईँले समस्याहरूलाई देख्नुहुन्न, आफ्नो सपना मात्रै देख्नुपर्छ। अर्जुनको जस्तै तपाईँले पनि चराको आँखा मात्रै देख्नुपर्छ। सपना र सफलताको बिचमा सिधा सम्बन्ध हुन्छ। सपना एउटा लक्ष्य जस्तै सधैँ तपाईँको आँखा सामु रहिरहन्छ। त्यसबेला तपाईँको पुरै ऊर्जा काममा लागिरहन्छ। सपनाकै कारण तपाईँमा महत्त्वाकांक्षा, उत्साह र प्रेरणाको सञ्चार हुन्छ। यति मात्र होइन, आफ्नो सपना पुरै स्पष्टसँग अवचेतन मनमा बस्यो भने मनले सफलता पाउने तरिकाहरू आफै खोज्न थाल्छ। कुनै सपना स्पष्टसँग देख्नुभयो र त्यो सपनामाथि पुरै आफूले सेल्फ बिलिभ गर्नुभयो, आफूले पुरै आफूमाथि विश्वास गर्नुभयो, यो मैले गर्न सक्छु, यो मैले गर्ने काम हो, दुनियाँले जेसुकै भनोस् यो चिजलाई म जसरी भए पनि गरेरै छोड्छु भन्नुभयो भने तपाईँको अवचेतन मनले त्यसलाई साकार पार्ने उपाय खोज्न थाल्छ। यस्तो स्थितिमा शरीरले पनि तपाईँलाई उत्साह साथ दिन थाल्छ। काममा रुचि भयो भने तपाईँ दिनरात मेहनत गरेर पनि थाक्नुहुन्न। सायद यही कारण हो स्वप्नदर्शीहरू मतलब सपना देख्नेहरू, ठुला सपना देख्नेहरू आफ्नो काममा हरेक दिन 14 देखि 18 घन्टासम्म खट्दा पनि थाक्दैनन्, जबकि सामान्य मानिसहरू 7-8 घन्टाको जागिरमा पनि अल्छी लागेको अनुभव गर्छन्। स्वप्नदर्शीहरूको ऊर्जा र उत्साहका कारण उनीहरूलाई सपनाबाट शक्ति मिल्नु हो। सपना सबैले देख्छन्, असफल व्यक्तिले पनि देख्छ र सफल व्यक्तिले पनि देख्छ। असफल व्यक्तिको सपनाको आकार अन्तर हुन्छ। असफल व्यक्तिले सानो सपना देख्छ भने सफल व्यक्तिले एकदम ठुलो सपना देख्छ, भयानक सपना देख्छ, आफूले आफूलाई गर्व गर्ने सपना देख्छ, जो दुनियाँले विश्वास नगरोस् त्यस्तो सपना देख्छ। असफल व्यक्तिले आफ्नो सपनाप्रति नकारात्मक दृष्टिकोण राख्छ, दिवा स्वप्न देख्नु राम्रो हुँदैन भन्ने मान्यता राख्छ। त्यसैले उसको सपना कहिल्यै साकार हुँदैन। असफल व्यक्ति वरिपरिको नकारात्मक वातावरणबाट प्रभावित हुन्छ। उसका नातेदार, साथी या छिमेकीहरूको उसको सपना कहिल्यै साकार हुन सक्दैन भनेको खण्डमा उसले तिनको कुरामाथि विश्वास गर्छ र आफ्नो सपनालाई यत्तिकै छोडिदिन्छ। एउटा उदाहरणबाट बुझ्न सकिन्छ, दुईजना व्यक्तिले 10 लाख रुपियाँको मालिक बन्ने सपना देख्छन्। छिट्टै लक्ष्यसम्म पुग्नका लागि दुवैले आफ्नो जागिरमा मेहनत गर्न थाल्छन्। आफ्नो आम्दानी बढाउनका लागि अतिरिक्त पार्ट टाइम काम गर्न खोज्छन्, बचत गर्ने योजना बनाउँछन्। तर हरेक राम्रो योजनामा जस्तै यसमा पनि बाधाहरू आउँछन्, तर आफ्नो तर्फबाट प्रयास गर्छन्। साथीहरूले भन्छन्, अरे यार 10 लाख रुपियाँ त धेरै ठुलो रकम हो, त्यसलाई कमाउन पुरै जिन्दगी लाग्नेछ। मानौ यदि यो बुढो हुने बेलासम्म यदि पैसा कमाएर पनि के गर्ने, 10 लाख रुपियाँ बच्यो भने पनि के गर्ने, त्यसको के काम आउँछ र? शरीर बुढो भएपछि त्यस रुपियाँको न खान सकिन्छ, न पिउन र न घुमफिर गर्न नै सकिन्छ। उनीहरूको तर्क अझै थप्दै जान्छन्, यार जीवन 4 दिनको हो, ईश्वरले हामीलाई रमाइलो गर्न संसारमा पठाएका हुन्, बचत गरेर आफ्नो मन किन मार्ने, योभन्दा राम्रो त ऋण लिएर घिउ खान, जवानीमा ऐस गर्नु, आराम गर्नु, जवानी केही समयसम्म मात्रै रहनेछ, के गर्ने हो र, रमाइलो गर्नुपर्छ, जिन्दगीमा इन्जोय गर्नुपर्छ, कति नै छ र जिन्दगी जिउनु। अनेकौँ बहाना टारेर आफ्नो जिन्दगी कुकुरको जसरी बिताइरहेका हुन्छन्। थाहा भएकै कुरा हो, परिवारका सदस्यले पनि धेरै पटक सजिलो बाटो छान्ने सल्लाह दिन्छन्। बचतका लागि परिवारका सबै सदस्य आफ्नो ऐस आराम कटौती गर्नुपर्ने हुन्छ। 10 लाख रुपियाँ कमाउने लक्ष्य राखेका दुवैजनालाई अब उनीहरूको 10 लाख रुपियाँको मालिक बन्ने आफ्नो सपना बारेमा एकपटक फेरि सोच्नुपर्ने अवसर मिल्छ। असफल व्यक्तिले त्यस सपनालाई पुरा गर्न त चाहन्छ, तर उसले वरिपरिको वातावरण, परिवारको सदस्यको दबाब र आफूमा इच्छा शक्तिको कमीका कारण आफ्नो सपनालाई छाडिदिन्छ र पुरै जीवनशैलीमा फर्कन्छ। अर्कोतर्फ सफल व्यक्तिले वरिपरिको वातावरण र परिवारका सदस्यको दबावलाई वास्ता गर्दैन। प्रबल इच्छा शक्तिका कारण आफ्नो सपना पछ्याउनका लागि जुटिरहन्छ। यही कारणले अन्ततः उसको सपना साकार बन्छ। तपाईँलाई आफ्नो सपनामा विश्वास हुनुपर्यो, आफ्नो सपनामा धैर्य धारण गर्न सक्ने क्षमता हुनुपर्यो। झट्ट हेर्दा यो कुरा साह्रै सानो लाग्छ, तर यो सानो कुरा होइन। यदि तपाईँलाई आफ्नो सपनामाथि विश्वास छैन, सपना पुरा हुनेमा अलिकति मात्रै पनि शङ्का छ भने पनि तपाईँको मन डामाडोल बन्नेछ। यस्तो स्थितिमा अवचेतन मनले तपाईँको सपनालाई पुरै ग्रहण गर्न सक्दैन, पुरै उत्साहका साथ तपाईँले मेहनत गर्न सक्नुहुन्न। सबैभन्दा ठुलो कुरा त यदि आफ्नो सपनामाथि पुरै विश्वास छैन भने तपाईँले आलोचनाका तीरहरूलाई झेल्नु सक्नुपर्छ, जुन निश्चित रूपले तपाईँले झेल्न सक्नुहुन्न। तपाईँको सपना र त्यसको कारण तपाईँमाथि बर्सिनेछ। कसैले भनेका पनि छन्, कुनै प्रभावशाली व्यक्तिलाई चिन्ने मापदण्ड भनेको पुरै संसार उसको विरुद्धमा जानेछ। सफलता कसैको साझा सम्पत्ति होइन, यो हर कोहीले पाउन सक्छ। सपनामाथि विश्वास नहुने भएको भए टम मोनाहनले टाट पल्टिने अवस्थाको नजिकै पुगेर पनि पछि शिखरसम्मको उडान गर्न सक्दैन थियो होला। तपाईँको सपनामाथि तपाईँलाई विश्वास हुनैपर्छ। यदि विश्वास भएन भने तपाईँले विरोधीहरूको सामुन्ने सजिलै आत्मसमर्पण गर्नुपर्नेछ, झुक्नुपर्नेछ, आफूले आफूलाई गिरेको देख्नुपर्नेछ, आफ्नै पनि विरोधी बन्नुहुनेछ। औसत मानिसहरू सधैँ नयाँ विचारलाई मन पराउँदैनन् र यथास्थितिमा सन्तुष्ट रहन्छन्। उनीहरू अपरिचित बाटोदेखि डराउँछन्। यथास्थितिवादीहरूले नयाँ नयाँ विचारमा काम गर्न चाहनेहरूको विरोध गर्छन्। यही कारण चेस्टर कार्लसनदेखि टेड टर्नसम्मको नयाँ विचार गर्नेहरूले प्रबल विरोधको सामना गर्नु परेको थियो। तैपनि उनीहरूले आफ्नो सपनामा विश्वास गरेर सफलताको झन्डा गाडिदिए। यदि तपाईँले आफ्नो कामलाई पुरै मन मस्तिष्कदेखि माया गर्नुभयो भने तपाईँले गरिरहेको काममा तपाईँलाई थकाइको अनुभव हुन्न। यस कुराको एउटा कुनै ठुलो कुरा छैन, एउटा सामान्य उदाहरणबाट हेर्न सक्छौँ। 40 मिनटको क्लासरुममा जब हामीलाई आनन्द नै आउँदैन, इरिटेसन हुन्छ, शिक्षकका कुरा सुन्ने मनै हुँदैन, धेरै जसो विद्यार्थीले अल्छी मान्छन्, जबकि उनीहरूले पुरै रुचिका साथ 3 घन्टाको फिल्म हेर्छन्। किनभने पढाइमा उनीहरूको मन लाग्दैन, तर फिल्म हेर्न मन लाग्छ। सफल व्यक्तिहरू असफल व्यक्तिहरूले भन्दा धेरै मेहनत गर्छन्। कतिपटक त उनीहरू हरेक दिन 14देखि 18 घन्टासम्म मेहनत गर्छन्, तैपनि उनीहरूलाई थकानको अनुभव हुँदैन। यसको कारण हो त्यस काममा उनीहरूको पुरै रुचि हुन्छ। उनीहरूलाई आफ्नो सपनाको कारण शक्ति मिल्छ। हरेक दिन आफ्नो सपनामासम्म, आफ्नो गन्तव्यसम्म पुग्नका लागि पाइला चालेर उनीहरू खुसी हुन्छन्। के याद राख्नुहोस् भने काम चोरी गर्नेहरू, कामको फटाइ गर्नेहरू, काममा बाधा पुर्याउनेहरू, अरूको काममा अडचन गर्नेहरू कहिले पनि सफलतासम्म पुगेको रेकर्ड छैन। कामचोर व्यक्तिले बहाना बनाएर कामबाट त बच्न सक्छ, मेहनतबाट त बच्न सक्छ, तर उसले आफ्नो सपना साकार पार्न सक्दैन। काम गर्न तत्परता नै सफलताको मूल मन्त्र। सफल व्यक्तिहरूले कहिले पनि आज र भोलिको लागि सोच्दैनन्। उनीहरूले अब आउने 10 वर्ष पछाडि, अब आउने 5 वर्ष पछाडि फ्युचरमा हुने भावी सम्भावनाहरूको बारेमा अग्रिम जानकारी लिन चाहन्छन्, अग्रिम खानतलासी गर्न चाहन्छन्, खोज अनुसन्धान गरेर अगाडि बढ्न चाहन्छन्। सफल व्यक्तिहरूले वर्तमान वास्तविकताको सट्टा सुनौलो भविष्यको सुखद सपना देख्छन्। उनीहरू के छ भनेर हेर्दैनन्, बरु के हुन सक्छ भनेर हेर्छन्। कसैले कुनै लक्ष्य पुरा गर्ने बारे सपना देख्यो, अन्तत त्यसलाई साकार पनि पारिदियो। हरेक काम यस्तै कारणले सम्भव भएको छ। सफलताको सुरुवात एउटा सपनाबाटै सुरु हुन्छ। त्यो सपना जति ठुलो हुन्छ, सफलता पनि त्यति नै ठुलो पाइन्छ। संसार बदल्ने मानिसहरूले त्यस्तै सपना देखेका थिए। बिल गेट्स माइक्रोसफ्टलाई घर घरमा पुर्याउने सपना देखेका थिए। आज उनको यो सपना पुरा भएको छ। धेरै जस्ता मानिसहरूसँग सपनै हुँदैन, भए पनि एकदमै सानो हुन्छ, कमजोर हुन्छ। यसबाहेक उनीहरूबाट आफ्नो सपना साकार हुने कुरामा विश्वासै हुँदैन। अधिकांश मानिस सपना साकार गर्न मेहनत गर्न पनि चाहँदैन। सपना सफलताका लागि अनिवार्य छ भन्ने तथ्यलाई गाँठो पारेर स्वीकार गर्नुहोस्। यदि सपनै भएन भने तपाईँले त्यसलाई कसरी साकार पार्नुहुन्छ, कसरी जोसपूर्वक मेहनत गर्नुहुन्छ? सपनाबाटै ऊर्जा, उत्साह र शक्ति मिल्छ। सपना सफलताको बिउ हो। बिउ रोपेपछि केही समयसम्म तपाईँले त्यसको हेरचाह गर्नै पर्ने हुन्छ। त्यस्तै गरी सपनालाई पनि विश्वासको पानी दिनुपर्छ, मल हाल्नुपर्छ, गोड्नुपर्छ, त्यसमा मेहनतको मल हालेर पोषण दिनुपर्छ, बल्ल बीज ठुलो हुनेछ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ, यदि जिन्दगीमा सोचेका चिजहरू पाउन चाहनुहुन्छ, भोलिका दिनमा आउने भावी सम्भावनाहरूलाई आजैदेखिको क्याप्चर गर्न चाहनुहुन्छ, भोलिका दिनमा अब आउने जेनेरेसनको लागि आजै केही गर्न चाहनुहुन्छ र आफूले चाहेको हरेक चिज गर्न मन लागेको छ भने, यदि सफलताको बाटोमा अघि बढ्न चाहनुहुन्छ भने तपाईँको आलोचना निश्चित छ। त्यसलाई कसरी लिनुहुन्छ र त्यसबाट कति प्रभावित हुनुहुन्छ भन्ने कुरा तपाईँमा निर्भर रहन्छ। यदि सफल व्यक्तिहरूको श्रेणीमा सामेल हुन चाहनुहुन्छ भने तपाईँले आलोचनालाई सहने र वास्ता नगर्ने बानी बसाल्नुपर्ने हुन्छ। सफल व्यक्तिहरूले आलोचनालाई एउटा कानबाट सुनेर अर्को बाटो उडाइदिन्छन् र चुपचाप आफ्नो काममा जुटिरहन्छन्। असफल व्यक्तिहरूले आलोचनालाई हृदयमा लिन्छन् र दिनरात त्यसकै बारेमा सोचिरहन्छन्। अन्तत उनीहरूको मनमा शङ्का उत्पन्न हुन्छ।
आफूले त्यस कामलाई गर्न सक्दैन भन्ने शङ्का उत्पन्न हुन्छ। जब सोध्छन्, आलोचनालाई नोक्सान गर्नका लागि अनुमति दिइँदैन। त्यसैले हाम्रो केही पनि बिगार्न सक्दैन। हामी आफ्नो शत्रु आफै हो। हामी आफ्नो शत्रु आफै नबनेसम्म बाहिरको शत्रुले हाम्रो नोक्सान पुर्याउन सक्दैन। तैपनि आलोचनालाई झेल्न साहसको आवश्यकता हुन्छ। तपाईँलाई आफ्नो सपनामाथि पुरै विश्वास भयो भने मात्र त्यो साहस आउँछ। सपनाका बारेमा एउटा महत्त्वपूर्ण कुरा भनेको छ, आफ्नो सपना सानो मानसिकता र नकारात्मक सोच भएका मानिसहरूलाई बताउनु हुँदैन। यस्ता मानिसहरूले ठुलो सपना कसै गरे पनि मन पराउँदैनन्। उनीहरू त यथास्थितिवादी हुन्। उनीहरूलाई ठुला ठुला कुराहरू, नचाहिँदा नचाहिँदा कुराहरू, गर्नै नसकिने कुराहरू गर्नमा मजा आउँछ, तर हुने सम्भावना, जुन भावी आउने फ्युचरको सम्भावना, त्यो हेर्न मजा आउँदैन। उनीहरू आफूले पनि केही गर्दैनन् र अरूलाई पनि केही गर्ने अवसर दिँदैनन्। यदि तपाईँले किन सफल हुन सकिन्छ भनेर 10वटा तर्क दिन सक्नुहुन्छ भने उनीहरू किन सफल हुन सक्दैन भनेर 20वटा तर्क लिएर अगाडि बसिरहेका हुन्छन्। उनीहरू निकै निच हुन्छन्, घटिया हुन्छन्। त्यसैले सानो मानसिकता भएका मानिसहरूसँग कम सङ्गत गर्नुहोस्। उनीहरूलाई आफ्नो सपनाका बारेमा भुलेर पनि नबताउनुहोस्। यदि तपाईँको सपनाका बारेमा थाहा भयो भने उनीहरू दिनरात त्यसको खिल्ली उडाउने, आलोचना गर्ने र तपाईँको आत्मविश्वास कम गराउने कोसिसमा जुटिरहन्छन्। कतिपय मानिसहरू सफलताको डरले आफ्नो सपना साकार पार्ने कोसिस नै गर्दैनन्। उनीहरूलाई यदि असफल भइयो, मानिसहरूले के भन्छन्, मानिसहरूले के गर्छन्, म त यस्तो भएँ, मेरो त उमेर गइसक्यो, अब त मलाई त सबैले समाजमा बेइज्जती हुन्छु, मेरो समाजले अब मलाई कसरी मुख देखाउने, समाजको सामु मैले कसरी मुख देखाउने, समाजलाई मैले के भनेर मुख देखाउने। तर यो मूर्खतापूर्ण विश्वास हो।